बाबु
नमस्कार साथीहरू, सहारा पार्टी टिभीमा तपाईहरुलाई स्वागत छ। विश्वमा कोरोना भाइरसको पछिल्लो अवस्था के छ त्यसको बारेमा लाइभ अपडेट दिनको लागि हामी लाइभमा उपस्थित भइसकेका छौँ। विश्वमा अहिलेसम्म 15,11,104 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा अहिलेसम्म विश्वमा 88,338 जनाको ज्यान गएको छ भने 3,28,621 जना 61 जनाको उपचारपछि डिस्चार्ज भएको छ। नेपालको कुरा गर्दा नेपालमा अहिलेसम्म एकजनामा कोरोना भाइरसको 9 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्येमा एकजना उपचारपछि डिस्चार्ज भएको तथ्याङ्क छ। यता अमेरिकामा 4,34,114 जनामा कोरोना भाइरस संक्रमण देखिँदा 14,762 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म 23,774 जनाको उपचारपछि डिस्चार्ज भएको छ। यता स्पेनमा 1,48,220 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा त्यहाँ 14,792 जनाले ज्यान गुमाएका छन् भने 48,021 जनाको उपचारपछि डिस्चार्ज भएको तथ्याङ्क छ। यता इटालीमा सबैभन्दा बढी मानवीय क्षति बेहोरेको छ। इटालीमा अहिलेसम्म 1,39,422 कोरोना भाइरसको संक्रमण देखिँदा 17,669 जनाको ज्यान गएको छ। यता जर्मनीमा 1,13,296 जनामा कोरोना भाइरस देखिँदा 2,280 जनाले ज्यान गुमाएका छन् भने 32,814 जनाको उपचारपछि डिस्चार्ज भएको छ। यता फ्रान्समा 82,048 जनामा कोरोना भाइरस देखिँदा 10,869 जनाले ज्यान गुमाएका छन्। यहाँ पनि अहिलेसम्म 21,254 जनाको उपचारपछि डिस्चार्ज भएको तथ्याङ्क छ। चाइनामा अहिलेसम्म 81,820 जनामा कोरोना भाइरस देखिँदा यहाँ 3,331 जनाको ज्यान गएको छ भने 77,279 जनाको उपचारपछि डिस्चार्ज भएको छ। इरानमा अहिलेसम्म 67,286 कोरोना भाइरस देखिँदा यहाँ पनि 4,003 जनाको ज्यान गएको छ। 29,812 जनाको उपचारपछि डिस्चार्ज भएको छ। युनाइटेड किङडममा अहिलेसम्म 60,733 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा यहाँ अहिलेसम्म 7,097 जनाको ज्यान गएको तथ्याङ्क छ। तपाईहरु हेर्दै हुनुहुन्छ सहारा पार्टी टिभी। हामीले विश्वको अपडेट गरिरहेका छौँ। पछिल्लो अवस्था के छ त्यसको बारेमा तपाईहरुलाई जस्ताको तस्तै जानकारी दिनको लागि हामी यो लाइभ अपडेटमा आइसकेका छौँ। यो लाइभ अपडेटमा हामीले विश्वको तपाईहरुलाई जस्ताको तस्तै यहाँनिरको अवस्था के छ त्यसको बारेमा हामीले जानकारी दिने गर्दछौँ। युनाइटेड किङडमसँगै कुरा गरौँ टर्कीमा। टर्कीमा अहिलेसम्म 38,226मा कोरोना भाइरस देखिँदा 812 जनाको ज्यान गएको छ। टर्कीसँगै बेल्जियममा कुरा गरौँ। बेल्जियममा अहिलेसम्म 23,403मा कोरोना देखिँदा 2240 जनाको ज्यान गएको छ। स्विजरल्यान्डमा अहिलेसम्म 23,280मा कोरोना देखिँदा 895को ज्यान गएको छ। नेदरल्यान्डमा अहिलेसम्म 20,549मा कोरोना देखिँदा 2,248 जनाले ज्यान गुमाएका छन्। क्यानाडामा 19,277मा कोरोना देखिँदा 435 जनाको ज्यान गएको छ। ब्राजिलमा अहिलेसम्म 16,195 जनामा कोरोना भाइरस पुष्टि हुँदा 822 जनाले ज्यान गुमाएको अवस्था छ। त्यसैगरी अहिलेसम्म ब्राजिलसँगै कुरा गरौँ पोर्चुगलको। पोर्चुगलमा अहिलेसम्म कोरोना भाइरसका कारण त्यहाँ 13,141 जनाको ज्यान जाँदा त्यहाँ पनि अहिलेसम्म 822 जनाको ज्यान गएको छ। त्यस्तै गरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ब्राजिलसँगै कुरा गरौँ पोर्चुगलको। पोर्चुगलमा 13,141 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ पनि अहिलेसम्म 380 जनाको ज्यान गएको अवस्था छ। यता अस्ट्रेलियामा अहिलेसम्म 12,942 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 273 जनाको ज्यान गएको छ। साउथ कोरियामा अहिलेसम्म 10,423मा कोरोना देखिँदा 204 जनाले ज्यान गुमाएका छन्। इजरायलमा 9,404 जनामा कोरोना देखिँदा 73 जनाको ज्यान गएको छ। रुसियामा 8,672मा कोरोना देखिँदा 63 जनाले ज्यान गुमाएका छन्। स्विडेनमा अहिलेसम्म 8,571मा कोरोना देखिँदा 696 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा अहिलेसम्म 6,089 जनामा कोरोना देखिँदा 51 जनाले ज्यान गुमाएका छन्। आयरल्यान्डमा अहिलेसम्म 6,074मा कोरोना देखिँदा 235 जनाको ज्यान गएको छ भने नर्वेमा 6,043मा कोरोना भाइरस देखिँदा 101 जनाले ज्यान गुमाएका छन्। चिलीमा अहिलेसम्म 5,546मा कोरोना देखिँदा 48 जनाको ज्यान गएको छ। डेनमार्कमा 5,402 जनामा कोरोना देखिँदा 218 जनाको ज्यान गएको छ। छिमेकी राष्ट्र भारतमा 5274 मा कोरोना भाइरस देखिँदा 149 जनाको ज्यान गएको छ। क्रोएसियामा अहिलेसम्म 5221 मा कोरोना देखिँदा 79 जनाको ज्यान गएको छ। पोल्यान्डमा अहिलेसम्म 5205 जनामा कोरोना देखिँदा 159 जनाको ज्यान गएको तथ्याङ्क छ। तपाईहरुलाई हामीले विश्वको यो तथ्याङ्क जस्ताको तस्तै देखाइरहेका छौँ। यो विश्वमा पछिल्लो अवस्थामा के छ कोरोना भाइरसको, त्यसको पछिल्लो यो अपडेट हो। तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। अहिलेसम्मको अमेरिकाको कुरा गर्दा, विश्वको कुरा गर्दा 15,18,719 मा कोरोना भाइरस देखिएको छ भने 88,502 जनाको ज्यान गएको छ। अहिलेसम्म विश्वमा 3,30,589 जना उपचारपछि डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टाको कुरा गर्दाखेरि 759 जना नयाँ केस देखिएका छन् भने मृत्युदर 47 पुगेको छ। यो पछिल्लो अपडेट हो, तपाईले 9:30 बजेको अपडेट हो बिहानको, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अमेरिकामा अहिलेसम्म 4,35,128 मा कोरोना देखिँदा 14,795 जनाको ज्यान गएको अवस्था छ। यो विश्वको तथ्याङ्क हो, तपाईहरुलाई यहाँनिर हामीले देखाइरहेका छौँ। यो विश्वको जस्ताको तस्तै टप 10 का कुरा गर्दा अहिले युएसएमा 4,35,128 मा कोरोना देखिँदा 14,795 जनाले ज्यान गुमाएका छन्। स्पेनमा 1,48,220 मा कोरोना भाइरस पुष्टि हुँदा 14,792 जनाको ज्यान गएको छ। इटालीमा 1,39,422 मा कोरोना भाइरस देखिँदा 17,669 जनाको ज्यान गएको छ। जर्मनीमा अहिलेसम्म 1,13,296 जनामा कोरोना भाइरस देखिँदा 2349 जनाको ज्यान गएको छ। फ्रान्समा अहिलेसम्म 1,12,950 मा कोरोना भाइरस देखिँदा 10,869 जनाको ज्यान गएको छ। चाइनामा 81,865 मा कोरोना देखिँदा 3335 जनाको ज्यान गएको छ। इरानमा अहिलेसम्म 64,586 मा कोरोना देखिँदा 3,993 जनामा ज्यान गएको छ। युकेमा अहिलेसम्म 60,733 मा कोरोना देखिँदा 7,097 जनाको ज्यान गएको छ। टर्कीमा अहिलेसम्म 38,226 मा कोरोना देखिँदा 812 जनाको ज्यान गएको अवस्था छ। त्यस्तै गरी बेल्जियममा अहिलेसम्मको तथ्याङ्कमा 23,403 मा कोरोना देखिँदा त्यहाँ पनि मृत्युदर बढेको छ, 2440 जनाको ज्यान गएको छ। बेल्जियमको कुरा हो यो। त्यस्तै गरी स्विजरल्यान्डको कुरा गर्दा अहिलेसम्म त्यहाँनिर 23,280 जनामा कोरोना भाइरस पुष्टि हुँदा 895 जनाको ज्यान गएको छ। नेदरल्यान्डमा 20,549 मा कोरोना देखिँदा 2248 जनाको ज्यान गएको छ। क्यानाडामा 19,438 मा कोरोना भाइरस देखिँदा 427 जनाको ज्यान गएको छ। ब्राजिलमा 16,188 जनाको कोरोना भाइरसको कारण मृत्यु हुँदा 820 जनाले ज्यान गुमाएका छन्। पोर्चुगलमा 13,141 मा कोरोना भाइरस देखिँदा 380 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा अहिलेसम्म 12,942 मा कोरोना देखिँदा 273 जनाको ज्यान गएको छ। साउथ कोरियामा अहिलेसम्म 10,423 मा कोरोना देखिँदा 204 जनाको ज्यान गएको छ। इजरायलमा 9,404 जनामा कोरोना देखिँदा 73 जनाको ज्यान गएको छ। रुसियामा 8,672 मा कोरोना देखिँदा 63 जनाले ज्यान गुमाएको अवस्था छ। स्विडेनमा अहिलेसम्म 8,419 जनामा कोरोना देखिँदा 687 जनाले ज्यान गुमाएका छन्। आयरल्यान्डमा अहिलेसम्म 6,054 मा कोरोना देखिँदा 234 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा अहिलेसम्म 6,052 मा कोरोना देखिँदा त्यहाँ पनि 101 जनाको ज्यान गएको छ। छिमेकी राष्ट्र भारतमा 5,916 जनामा कोरोना देखिँदा 178 जनाले ज्यान गुमाएका छन्। चिलीमा 5,546 जनामा 48 जनाको ज्यान गएको छ। डेनमार्कमा 5402 मा कोरोना देखिँदा 218 जनाको ज्यान गएको छ। क्रोएसियामा 5,312 जनामा कोरोना देखिँदा 99 जनाले ज्यान गुमाएका छन्। त्यस्तै पोल्यान्डमा 5205 मा कोरोना देखिँदा 159 जना ज्यान गुमाएका छन्। रोमानियामा अहिलेसम्म 4,761 मा कोरोना देखिँदा 220 जनाको ज्यान गएको छ। जापानमा 4667 मा कोरोना देखिँदा त्यहाँ 94 जनाको ज्यान गएको छ। इक्वेटरमा अहिलेसम्म 4,450 मा कोरोना भाइरस देखिँदा 242 जनाले ज्यान गुमाएका छन्। पेरुमा अहिलेसम्म 4342 मा कोरोना देखिँदा 121 जनाको ज्यान गएको छ। पाकिस्तानमा 4263 मा कोरोना देखिँदा 21 जनाले ज्यान गुमाएको अवस्था छ। मलेसियामा 4,119 मा कोरोना देखिँदा 65 जनाले ज्यान गुमाएका छन्। फिलिपिन्समा 3,870 मा कोरोना देखिँदा 182 जनाको ज्यान गएको छ। मेक्सिकोमा 3181 मा कोरोना देखिँदा 174 जनाको ज्यान गएको छ। लक्जमबर्गमा 3,034 मा कोरोना देखिँदा 46 जनाले ज्यान गुमाएका छन्। इन्डोनेसियामा 2956 मा कोरोना देखिँदा 250 जनाको ज्यान गएको छ। साउदी अरेबियामा 2932 मा कोरोना देखिँदा 41 जनाको ज्यान गएको छ। सर्बियामा अहिलेसम्म 2666 जनामा कोरोना देखिँदा 65 जनाले ज्यान गुमाएको अवस्था छ। युएईमा अहिलेसम्म 2659 मा कोरोना देखिँदा 12 जना ज्यान गुमाएका छन्। पानामामा 2528 मा कोरोना देखिँदा 63 जनाको ज्यान गएको छ। फिनल्यान्डमा 2487 जनामा कोरोना देखिँदा 40 जनाको ज्यान गएको छ। थाइल्यान्डमा अहिलेसम्म 69 जनामा कोरोना देखिँदा 30 जनाको ज्यान गएको छ। यता कतारमा 2210 जनामा कोरोना भाइरस पुष्टि हुँदा 6 जनाको ज्यान गएको छ। डोमिनिकन रिपब्लिकमा अहिलेसम्म 2111मा कोरोना देखिँदा 108 जनाको ज्यान गएको छ। कोलम्बियामा 2054मा कोरोना देखिँदा 55 जनाको ज्यान गएको छ। ग्रिसमा अहिलेसम्म 1854मा कोरोना देखिँदा 83 जनाले ज्यान गुमाएका छन्। साउथ अफ्रिकामा अहिलेसम्म 1845मा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 18 जनाले ज्यान गुमाएका छन्। त्यस्तै गरी अर्जेन्टिनामा अहिलेसम्म 1795मा कोरोना देखिँदा 65 जनाको ज्यान गएको छ। युक्रेनमा अहिलेसम्म 1668मा कोरोना देखिँदा 52 जनाको ज्यान गएको छ। सिङ्गापुरमा 1623 जनामा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। आइसल्यान्डमा 1616मा कोरोना देखिँदा 6 जनाको मृत्यु भएको छ। अल्जेरियामा अहिलेसम्म 1572 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 205 जनाले ज्यान गुमाएका छन्। इजिप्टमा 1560मा कोरोना देखिँदा 103 जनाको ज्यान गएको छ। कोस्टारिकामा अहिलेसम्म 1343मा कोरोना देखिँदा 19 जनाको ज्यान गएको छ। मोरक्कोमा अहिलेसम्म 1275मा कोरोना देखिँदा 93 जनाको ज्यान गएको छ। न्युजिल्यान्डमा अहिलेसम्म 1239मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। इराकमा 1202मा कोरोना देखिँदा 69 जनाले ज्यान गएका छन्। इस्टोनियामा अहिलेसम्म 1185 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 24 जनाको ज्यान गएको अवस्था छ। त्यस्तै गरी मोल्डोभामा अहिलेसम्म 1174मा कोरोना देखिँदा 27 जनाको ज्यान गएको छ। स्लोभानियामा अहिलेसम्म 1091 जनामा कोरोना देखिँदा 40 जनाले ज्यान गुमाएका छन्। बेलारुसमा अहिलेसम्म 1066मा कोरोना भाइरस देखिँदा 13 जनाको ज्यान गएको छ। हङकङमा 961मा कोरोना भाइरस देखिँदा 4 जनाको ज्यान गएको छ। लिथुनियामा अहिलेसम्म 912मा कोरोना देखिँदा 15 जनाको ज्यान गएको छ। हङ्गेरीमा 895मा कोरोना देखिँदा 58 जनाले ज्यान गुमाएका छन् भने अर्मेनियामा 881मा कोरोना संक्रमण पुष्टि हुँदा 9 जनाको ज्यान गएको छ। यता कुवेतमा 855मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। बहराइनमा अहिलेसम्म 823 जनामा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। अजरबैजानमा अहिलेसम्म 822 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 8 जनाको ज्यान गएको छ। बोस्निया एन्ड हर्जेगोभिनामा अहिले 804 जना कोरोना देखिँदा 34 जनाको ज्यान गएको छ। क्यामरुनमा अहिलेसम्म 730 जनामा कोरोना देखिँदा 10 जनाको ज्यान गएको छ। काजाखस्तानमा 727मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। डायमन्ड प्रिन्सेसमा 712मा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। त्यस्तै स्लोभाकियामा अहिलेसम्म 682 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। ट्युनिसियामा अहिलेसम्म 628मा कोरोना संक्रमण पुष्टि भएको छ भने 24 जनाको ज्यान गएको छ। नर्थ म्यासिडोनियामा अहिलेसम्म 617 जनामा कोरोना देखिँदा 29 जनाको ज्यान गएको छ। बुल्गेरियामा अहिलेसम्म 593मा कोरोना देखिँदा 24 जनाले ज्यान गुमाएका छन्। ल्याटभियामा अहिलेसम्म 577मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। लेबनानमा 576मा कोरोना देखिँदा 19 जनाको ज्यान गएको अवस्था छ। त्यसै गरी एन्डोरामा अहिलेसम्म 584मा कोरोना 564मा कोरोना देखिँदा 23 जनाको ज्यान गएको छ। उज्बेकिस्तानमा अहिलेसम्म 545मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। साइप्रसमा 526मा कोरोना देखिँदा 9 जनाको ज्यान गएको अवस्था छ। त्यस्तै गरी कोस्टारिकामा 502 जनामा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। क्युबामा 457मा कोरोना देखिँदा 12 जनाले ज्यान गुमाएका छन् भने उरुग्वेमा 456मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। यता अफगानिस्तानमा 444मा कोरोना देखिँदा 14 जनाले ज्यान गुमाएका छन्। ओमानमा अहिलेसम्म 419मा कोरोना संक्रमण पुष्टि हुँदा 2 जनाको ज्यान गएको छ। बुर्किना फासोमा अहिलेसम्म 414मा कोरोना देखिँदा 23 जनाको ज्यान गएको छ। अल्बानियामा अहिलेसम्म 400मा कोरोना देखिँदा 22 जनाको ज्यान गएको छ। आइभोरी कोस्टमा अहिलेसम्म 384मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। ताइवानमा 379मा कोरोना देखिँदा 5 जनाले ज्यान गुमाएका छन्। रियुनियनमा अहिलेसम्म 362 जनामा कोरोना देखिएको छ, 0 मृत्युदर छ। त्यसै गरी जोर्डनमा अहिलेसम्म 358मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। च्यानल्स आइसल्यान्डमा अहिलेसम्म 351मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। हन्डुरासमा अहिलेसम्म 343 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 23 जनाको ज्यान गएको छ। त्यस्तै गरी यता नाइजेरियामा 342मा कोरोना देखिँदा 11 जनाले ज्यान गुमाएका छन्। घानामा 313मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। सान मारिनोमा अहिलेसम्म 308 जनामा कोरोना पुष्टि हुँदा 34 जनाको ज्यान गएको छ। माल्टामा 279मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। नाइजेरियामा अहिलेसम्म 276मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। मारिटिनसमा 273मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। काजाखस्तानमा अहिलेसम्म 270मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। प्यालेस्टाइनमा अहिलेसम्म 263मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। भियतनाममा 251 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। 8 जनाको अवस्था क्रिटिकल छ, त्यहाँ मृत्यु दर शून्य रहेको छ। त्यसै गरी मोन्टेनेग्रोमा अहिलेसम्म 248मा कोरोना देखिँदा 2 जनाले ज्यान गुमाएका छन्। सेनेगलमा अहिलेसम्म 244मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। बङ्गलादेशमा 218मा कोरोना देखिँदा।